नमस्ते, आज हामी हिमालयको एउटा गहिरो रहस्यमा डुब्दैछौँ जसले दशकौंदेखि संसारलाई तानिरहेको छ, यतिको कथा।
हो, यति साँच्ची नै रहस्यमय होइन त?
एकदमै। यसलाई बुझ्न हामीसँग स्थानीय लोककथाहरू छन्, पर्वतारोहीका अनुभवहरू अनि पदचिन्ह र अवशेषहरूको विश्लेषण पनि छ।
अनि अहिले त आधुनिक डिएनए अनुसन्धान पनि।
हो नि, हाम्रो कोसिस चाहिँ यी सबैलाई सँगै राखेर यतिको एउटा स्पष्ट तस्बिर बनाउने हो।
ल, सुरु गरौँ न त। यो कथा त खासमा किंवदन्तीबाटै सुरु हुन्छ। यो यति भन्ने शब्द आफैमा रोचक छ नि।
हो त, नेपालमा यति वा हिममानव भन्छौँ, तिब्बततिर नि?
तिब्बततिर मेतेहे, चेमो, द्रेमो जस्ता नाम छन् अनि शेर्पाहरूले येतेहे भन्छन्।
येतेहे, यसको अर्थ के लाग्छ?
यसको अर्थ चट्टानमा बस्ने भालु वा कहिलेकाहीँ त त्यो चिज मात्रै पनि भन्छन्।
त्यो चिज, यसले त झन रहस्य थप्छ त, डर र अनिश्चितता जस्तो।
हो नि, अनि यसको जरो त तिब्बती मिथकमा पनि भेटिन्छ। मान्छेको उत्पत्ति बाँदर देवता र राक्षसनीबाट भएको अनि तिनकै केही सन्तान जङ्गली यति भएर पहाडतिर लागे भन्ने कथा छ।
कस्तो अनौठो कथा! स्थानीयहरूले चाहिँ यसलाई कस्तो देख्छन् रे? विवरण कस्तो दिन्छन्?
सामान्यतया त ठूलो जिउ भएको, रौँ नै रौँले ढाकिएको।
मान्छे जस्तो कि भालु जस्तो?
अलिअलि मान्छे, अलिअलि भालु जस्तो, दुई खुट्टाले हिँड्ने भन्छन्।
शक्तिशाली तर लजालु पनि?
हो, शक्तिशाली त छ रे, तर एकदमै लजालु। प्राय राति मात्रै देखिन्छ रे।
अनि कहाँ बस्छ रे? उच्च हिमाली भेगमा?
एकदमै माथि हिमालतिर। कहिलेकाहीँ सिट्टी बजाउँछ, ढुङ्गा हान्छ भन्ने पनि सुनिन्छ।
रेनहोल्ड मेस्नरले पनि यस्तै अनुभव सुनाएका थिए, होइन र?
हो, उनले त सुनेका मात्र होइन, भोगेका नै। तर त्यो सामान्य हिमाली भालु जसलाई तोम भन्छन् नि, त्योभन्दा फरक मान्छन् कि स्थानीयहरूले।
फरक? कसरी?
थाहा छैन ठ्याक्कै कसरी, तर फरक भन्छन्। अनि यसलाई अलि अशुभ पनि मानिन्छ, दुर्भाग्य ल्याउँछ भन्ने डर।
डर र सम्मान दुवै मिसिएको जस्तो सुनिन्छ। तर यी त भए कथाहरू, केही प्रमाण पनि छन् त? पदचिन्हहरू सबैभन्दा बढी चर्चामा आउँछन् नि।
हो त नि, 1951मा एरिक सिप्टनले खिचेको त्यो फोटो त कति चल्यो, सगरमाथा बेस क्याम्प नजिकै।
त्यो त मैले नै देखेको छु, एकदमै स्पष्ट। तर त्योभन्दा पहिले पनि त भेटिएको थियो ले।
1921मा चार्ल्स हावर्ड बरीले पनि देखेका थिए रे। पछि डन व्हिल्यान्स अनि भारतीय सेनाले पनि दाबी गर्यो।
तर यी पदचिन्हहरूमा यति धेरै बहस किन भयो होला? के गडबड थियो र?
गडबड भन्दा पनि व्याख्या फरक फरक आए के। जस्तै रेनहोल्ड मेस्नरले के भने
वही भालुको कुरा?
हो, हिमाली खैरो भालुको अगाडि र पछाडिको खुट्टाको छाप हिउँमा पग्लिएर मिसिँदा ठूलो र अनौठो देखिन सक्छ भनेर।
ए, त्यो त हुन सक्छ। अरू केही व्याख्या?
माइकल वार्ड भन्नेले त झन् नाङ्गै खुट्टा हिँड्ने कोही साधु वा तपस्वीको पो हो कि भने।
हो र? त्यो त झन् अचम्म। अनि मेस्नरको आफ्नो अनुभव नि निकै डरलाग्दो थियो रे, होइन?
1986मा पूर्वी तिब्बतमा रातको समयमा उनले एउटा के रे डरलाग्दो प्राणी देखे जसले सिट्टी बजायो रे।
मेस्नर जस्तो अनुभवी मान्छे तर्सिने गरी?
हो नि, उनलाई यति गहिरो असर पर्यो कि त्यसपछि वर्षौंसम्म उनी त्यो चेमो भन्ने चिजको पछि लागे, त्यसको रहस्य खोतल्न।
उनको त्यो यात्रा आफैमा एउटा कथा हो। कसरी त्यो डरलाग्दो अनुभवले उनलाई भालुको सिद्धान्तसम्म पुर्यायो।
हो, तर पदचिन्ह बाहेक अरू नि। पाङबोचे गुम्बाको कुरा गरौँ न, नेपालकै।
त्यो यतिको टाउको र हातको कथा?
हो, त्यो टाउको भनेर राखेको चिजलाई सर एडमन्ड हिलरीको टोलीले परीक्षण गर्न लगेको थियो।
अनि के निस्क्यो?
त्यो त सेरो भन्ने जनावरको छाला रहेछ, हिमाली थार जस्तै।
ए, यति होइन रहेछ। अनि त्यो हात नि, त्यो त चोरियो पनि भन्छन्।
चोरिएको हातको एउटा औँला परीक्षण गर्दा चाहिँ मानव डिएनए भेटियो रे।
के रे, मान्छेको? यसले त झन् रहस्य बढायो नि।
हो नि, यस्तै अन्योलका बीच बल्ल आधुनिक विज्ञान आयो, डिएनए परीक्षण।
2014को ब्रायन साइक्सको अध्ययन होइन त? के देखायो त्यसले?
हो, साइक्सले करिब 30वटा नमुना जाँचे। नेपालबाट लगेको एउटा नमुना त फेरि त्यही सेरो नै पुष्टि भयो।
अनि अरू? त्यो लद्दाख र भुटानको नमुना अलि फरक थियो रे।
सुरुमा त त्यो प्राचीन ध्रुवीय भालुसँग मिलेको जस्तो देखियो, निकै हल्लीखल्ली भयो। तर पछि फेरि विश्लेषण गर्दा त्यो हिमाली खैरो भालुको एउटा दुर्लभ उपप्रजाति भएको थाहा भयो।
दुर्लभ प्रजातिको भालु?
हो, अरू बाँकी नमुनाहरू त झन् गाई, घोडा, कुकुर जस्ता सामान्य जनावरका निस्किए।
भनेपछि साइक्सको निष्कर्ष के रह्यो त, यति छैन भन्ने?
ठ्याक्कै त्यसो त भनेनन्, तर कुनै नौलो प्राइमेटको प्रमाण भेटिएन भने अनि भविष्यमा यस्तो दाबी आयो भने कसरी वैज्ञानिक रूपमा जाँच्ने भन्ने मापदण्ड चाहिँ बन्यो।
त्यसपछि पनि त अध्ययन भयो नि 2017मा।
हो, लिन्डक्विस्ट र अरूहरूले गरे। उनीहरूले चाहिँ कपाल, हड्डी, दाँत, छाला, दिशा गरेर 9वटा नमुनाको विस्तृत विश्लेषण गरे।
नतिजा?
नतिजा उस्तै, सबै नमुनाहरू स्थानीय भालुका प्रजातिहरू, हिमाली खैरो भालु, तिब्बती खैरो भालु, एसियाली कालो भालु, यिनीहरूसँगै मिल्यो। एउटा नमुना चाहिँ कुकुरको थियो।
भनेपछि विज्ञानले बारम्बार यतिलाई भालुसँगै लगेर जोडेको देखियो।
हो, मेस्नर आफै पनि त यही निष्कर्षमा पुगेका थिए नि। यति वा चेमो भन्ने किंवदन्ती खासमा हिमाली वा तिब्बती भालुमा आधारित छ भनेर।
कस्तो खालको भालु?
उही राति हिँड्ने, लजालु अनि कहिलेकाहीँ दुई खुट्टामा उभिने खालको।
अनि यो विचार त नयाँ पनि रहेनछ।
रहेनछ। 1930को दशकमै अर्न्स्ट सेफर भन्ने एक जर्मन अन्वेषकले पनि यति भनेको तिब्बती भालु नै हो भनेका थिए।
डिएनए नतिजाले पनि त्यही गलत पहिचानको कुरालाई नै बलियो बनायो, होइन त?
ठ्याक्कै। यसले के देखायो भने यी भालुहरू, खास गरी हिमाली खैरो भालु, यति दुर्लभ र कम देखिन्छन् कि मान्छेहरूले तिनलाई चिनेनन् अनि अनौठो प्राणी ठाने।
त्यसो भए हामी के भन्न सक्छौँ त? यस्तो लाग्छ कि यतिको जुन रहस्यमय कथा छ त्यो स्थानीय लोककथा, मान्छेको कल्पना अनि हिमालयका वास्तविक तर दुर्लभ जनावरहरू, खास गरी भालुहरूको गलत पहिचानको मिश्रण हो।
हो, विज्ञानले अहिलेसम्म कुनै हिममानव जस्तो नौलो प्राणी त पत्ता लगाएको छैन।
तर यो खोज बेकार भएन नि, होइन?
बिल्कुल भएन। यसले हामीलाई हिमालयको जैविक विविधता, खास गरी लोपोन्मुख भालुहरूका बारेमा महत्त्वपूर्ण जानकारी दिएको छ।
हो नि। अब श्रोताहरूलाई एउटा प्रश्न छोडेर बिट मारौँ न त।
हुन्छ।
यदि हिममानव मिथक नै हो भने पनि यो किंवदन्ती यति लामो समयसम्म किन टिक्यो होला? के यसले हामीलाई प्रकृति, अज्ञातप्रतिको हाम्रो डर र कौतूहलता अनि हामीले विश्वास गर्न चाहने कथाहरूबारे केही भन्छ कि?
अथवा मेस्नरले अनुभव गरे जस्तै त्यो मिथक पछाडिको वास्तविक दुर्लभ जनावरसँगको जम्काभेट नै आफैमा पर्याप्त अचम्म लाग्दो र गहिरो हुन सक्छ। यसमा सोच्न सकिन्छ।